दर्शकवृन्द, प्रदेश डायरीमा यहाँहरूलाई हार्दिक स्वागत छ। समय हो समृद्धि र विकासको, सबै मिलेर गरौँ हातेमालो भन्ने नारालाई आत्मसात गर्दै 5 नम्बर प्रदेशभित्र हुने गतिविधिका साथ यस साताको प्रदेश डायरीमा नयाँ गतिविधिका साथ हामी उपस्थित भएका छौँ। प्रदेश नम्बर 5 को प्रदेश सभाको आगामी बजेट अधिवेशन यही ज्येष्ठ 2 गतेबाट सञ्चालन हुँदैछ। अधिवेशन सुरु भए लगतै प्रदेश सभामा प्रदेश सरकारले नीति तथा कार्यक्रम प्रस्तुत गर्ने, आगामी आर्थिक वर्ष 2076-77 का लागि बजेट प्रस्तुत गर्ने लगायतका कार्यसूचीहरू रहेको प्रदेश सभा सचिवालयले जनाएको छ। बुटवलबाट हरिश ढकालको एक रिपोर्ट।
प्रदेश नम्बर 5 को प्रदेश सभाको आगामी बजेट अधिवेशन यही जेठ 2 गतेबाट सञ्चालन हुँदैछ। प्रदेश सरकारको सिफारिसमा प्रदेश प्रमुख उमाकान्त झाले संविधानको धारा 183 को उपधारा 1 बमोजिम बिहिबारदेखि सुरु हुने गरी प्रदेश सभाको बजेट अधिवेशन आह्वान गर्नुभएको हो। प्रदेश सभा सचिवालयका अनुसार उक्त दिन दिउँसो 1 बजे प्रदेश सभाको बजेट अधिवेशन सुरु हुनेछ। अधिवेशन सुरु भए लगत्तै प्रदेश सभामा प्रदेश सरकारले नीति तथा कार्यक्रम प्रस्तुत गर्ने, आगामी आर्थिक वर्ष 2076-77 का लागि बजेट प्रस्तुत गर्ने लगायतका कार्यसूचीहरू रहेको प्रदेश सभा सचिवालयले जनाएको छ। संविधानमा भएको व्यवस्था अनुसार असार 1 गते प्रदेश सभामा बजेट प्रस्तुत गर्नुपर्ने भएकोले यसअघि नीति तथा कार्यक्रम प्रस्तुत गर्ने तयारी प्रदेश सरकारले गरेको छ।
कानुनले तोकेको मितिभित्रै प्रदेश सरकारले बजेट ल्याउँछ। अहिलेको कानुनी प्रावधान अनुसार असार 1 गते प्रदेश सरकारले प्रदेश सभामा बजेट पेश गर्नुपर्छ। त्यो अन्तर्गत बजेटभन्दा अगाडि प्रदेश सभामा सरकारको तर्फबाट नीति तथा कार्यक्रम प्रस्तुत हुने कानुनी व्यवस्था पनि छ। अहिले मुख्यमन्त्री तथा मन्त्रीपरिषद कार्यालयले त्यसको संयोजन गरिरहेको छ। आगामी नीति तथा कार्यक्रममा राख्नुपर्ने नीतिगत प्रबन्धहरू के के हुन्, कुन मन्त्रालयले के नीतिगत प्रबन्ध राख्नुपर्छ नीति तथा कार्यक्रम मार्फत भन्ने कुराको चाहिँ हामीले माग सबै मन्त्रालयबाट गरेका छौँ र अहिले त्यो आउने क्रम जारी छ। सम्भवतः 2-4 दिनभित्रमा हामी त्यो फाइनल गर्छौँ। र मन्त्रालयहरूले पनि अहिले नीति तथा कार्यक्रम चाहिँ बनाउँदाखेरि प्रदेश सरकारको प्रथम आवधिक योजना अहिले जुन आधारपत्र जारी भइसकेको छ त्यो आधारपत्रको धरातलमा टेकेर प्रथम आवधिक योजनाको आधारपत्र अनुसारका नीति तथा कार्यक्रमहरू मन्त्रालयहरूले तयारी बनाएर पठाउने क्रम भएको छ। अब सम्भवतः अब हाम्रो अब असार जेठको हामी दोस्रो हप्ताभित्रै नीति तथा कार्यक्रम संसदमा पेश हुने हाम्रो तयारी छ। अब नीति तथा कार्यक्रममा ठ्याक्कै कार्यक्रम आउँदैन, नीति मात्रै हो। नीतिका कुरा मैले भनिहालेँ। हाम्रो आवधिक योजनामा तोकिएका नीतिहरू, हामीले तोकेका प्राथमिकता क्षेत्रहरू, हाम्रा रणनीतिहरू, त्यो अन्तर्गतका नीतिमा नीति तथा कार्यक्रममा ठोस कार्यक्रमहरू आउँदैन, त्यहाँ नीतिगत प्रबन्ध मात्रै आउने हो। आवधिक योजनामा तोकिएका नीति तथा कार्यक्रमलाई नै समावेश गरेर मन्त्रालयहरूबाट आउने क्रम जारी छ। फाइनल भइ नसकेका कारणले मैले भन्न सकिनँ।
कहिलेसम्म आइपुग्ला सर? अरू कम्पाइल कहिलेसम्म भइसक्ला?
होइन, यो सबै 3 दिनभित्रमा हामी कम्पाइल गर्छौँ।
प्रदेश सरकारले आउँदो आर्थिक वर्षका लागि भौतिक पूर्वाधार, कृषि, पर्यटन, खानेपानी, सिँचाइ, शिक्षा, स्वास्थ्य, सडक लगायतका क्षेत्रमा विशेष प्राथमिकताका साथ बजेट विनियोजन गरिने प्रदेश सरकारले जनाएको छ। यसका साथै आगामी वर्षको बजेटमा नयाँ योजनाहरू निकै कम समावेश गरिने भए पनि चालु योजना पूरा गर्ने लक्ष्य राख्नुका साथै प्रदेश औद्योगिक क्षेत्रको स्थापना गर्ने कार्यलाई भने विशेष प्राथमिकतामा राखिने प्रदेश योजना आयोगले जनाएको छ। बजेट अधिवेशनमा नीति तथा कार्यक्रम, आगामी आर्थिक वर्षका लागि बजेट पारित गरिनुका साथै केही महत्त्वपूर्ण विधेयकहरू पनि प्रदेश सभाको बैठकमा प्रस्तुत गरिने जनाइएको छ। प्रदेश सभा सचिवालयका अनुसार तयारी अवस्थामा रहेका केही विधेयकहरू आगामी अधिवेशनमा प्रस्तुत हुनेछन्। हरिश ढकाल, नेपाल टेलिभिजन, बुटवल।
प्रदेश नम्बर 5 को प्रदेश समन्वय परिषदको दोस्रो बैठक बुटवलमा सम्पन्न भएको छ। प्रदेश सरकार र स्थानीय तहबीच समन्वय, सहकार्य र सहभागिता अभिवृद्धि गर्ने उद्देश्यले स्थापना गरिएको सो परिषदको दोस्रो बैठकले विभिन्न 20 बुँदे निर्णय गरिएको प्रदेश सरकारले जनाएको छ। बुटवलबाट हरिश ढकालको यो एक रिपोर्ट।
प्रदेश नम्बर 5 को प्रदेश समन्वय परिषदको दोस्रो बैठक बुटवलमा सम्पन्न भएको छ। प्रदेश सरकार र स्थानीय तहबीच समन्वय, सहकार्य र सहभागिता अभिवृद्धि गर्ने उद्देश्यले स्थापना गरिएको सो परिषदको दोस्रो बैठकले विभिन्न 20वटा निर्णय गरेको छ।
बैठकले प्रदेश योजना आयोगले तयार पारेको आवधिक योजना, राजस्व सङ्कलन, बजेट कार्यान्वयन, नीति निर्माण तथा योजना तर्जुमा लगायतका विषयमा आधारित रहेर 20 बुँदे निर्णय गरिएको प्रदेश सरकारले जनाएको छ। बैठकमा सहभागी समन्वय परिषदका सदस्यहरूले संघीय सरकारले साझा सूचीका कानुनहरू बनाउन ढिलाइ गरेको, प्रदेश र स्थानीय तहलाई अधिकार प्रत्यायोजनमा आलटाल गरेको, प्रशासनिक र वित्त क्षेत्रमा विकेन्द्रीकरण नगरिएको कारण समृद्धिको यात्रा तय गर्न ढिलाइ भइरहेको लगायतका गुनासाहरू गरेका थिए। सो अवसरमा बोल्दै मुख्यमन्त्री शङ्कर पोखरेलले नेपालमा पहिलो पटक संघीयता कार्यान्वयनको सिलसिलामा रहेकोले सङ्घ, प्रदेश र स्थानीय सरकारबीच समन्वय, सहकार्य र सहभागितामा विभिन्न आशंकाहरू रहेको बताउनुभयो। तिनै तहका सरकारले सबै कानुनहरू बनाइसकेपछि मात्र ती सबै आशंकाहरू हटेर जाने विश्वास व्यक्त गर्दै मुख्यमन्त्री पोखरेलले पर्याप्त कानुन अभावका बावजुद प्रदेश सरकारद्वारा सङ्घ र स्थानीय तहसँग पर्याप्त समन्वय र सहकार्य भइरहेको दावी गर्नुभयो।
केन्द्रबाट पनि तपाईँहरूले समपूरक बजेट प्राप्त गर्न सक्नुहुन्थ्यो, प्रदेशबाट पनि समपूरक बजेट प्राप्त गर्न सक्नुहुन्थ्यो। तर त्यो समपूरक बजेटका लागि के आवश्यक पर्थ्यो त भन्दाखेरि तपाईँहरूसँग चाहिँ त्यसमा योगदान दिन सक्ने गरी रकमको व्यवस्था गरिहाल्नु पर्थ्यो। छुट्याउन नसक्दाखेरि चाहिँ त्यो हिस्सेदारीमा गर्ने कामका सन्दर्भमा केन्द्रबाट प्राप्त गर्ने कुराहरूमा पनि तपाईँहरू धेरै पालिकाहरू वञ्चित रहनुभयो। अर्कोतर्फ चाहिँ प्रदेश सरकारले पनि समपूरकका सन्दर्भमा 50-50 को नीति अन्तर्गत समपूरकका लागि प्रस्ताव आह्वान गर्यो। तपाईँहरू धेरैले प्रस्ताव पठाउन सक्नु भएन। जतिले पठाउनु भयो हामीले चाहिँ त्यसलाई प्रस्ताव हेरिकन उपयुक्त प्रस्तावहरू सबैलाई स्वीकार गर्यौँ। तर धेरैले किन पठाउन सक्नु भएन त भन्दाखेरि चाहिँ त्यसका लागि तपाईँहरूले चाहिँ रकम छुट्याएकै थिएन। किन बजेट बनाउँदाखेरि सबै वडा केन्द्रित भएर बाँडिसकेका थियो। कतिपय पालिकाहरूले चाहिँ घाटा बजेट प्रस्तुत गर्नुभएको थियो। अहिले आफूले तयार गरेको चाहिँ बजेट कार्यान्वयन गर्नका लागि पैसाको पनि अभाव छ भन्दाखेरि यो पाटो चाहिँ भविष्यका सन्दर्भका बारेमा तपाईँहरूले ध्यान दिनुपर्ने पाटो हो भन्ने लाग्छ।
सो अवसरमा प्रदेश योजना आयोगका उपाध्यक्ष डाक्टर प्रकाश श्रेष्ठले कृषि, पर्यटन, उद्योग र व्यापारलाई प्रमुख आधार बनाएर आवधिक योजना तयार पारिएको जानकारी गराउँदै समृद्ध प्रदेश सुखी जनता भन्ने प्रदेश सरकारको नारा साकार पार्न आगामी 3 वर्षभित्र आर्थिक वृद्धि दर 2 अङ्कमा पुर्याउने लक्ष्य लिइएको जानकारी गराउनुभयो। उपाध्यक्ष श्रेष्ठले चालु आर्थिक वर्षमा आर्थिक वृद्धि दर 7.37% पुर्याउने लक्ष्य रहेको बताउँदै अन्य प्रदेशभन्दा प्रदेश नम्बर 5 आर्थिक वृद्धि दरमा अगाडि रहेको समेत दावी गर्नुभयो।
प्रदेशको जुन प्रथम आवधिक योजनाको दीर्घकालीन सोच कस्तो सोचमा आधारित छ त भन्ने सन्दर्भमा भन्नुपर्दा यो पहिलो आवधिक योजना समृद्ध प्रदेश खुसी जनताको दीर्घकालीन सोचमा आधारित रहेको छ। हामीले प्रदेश सरकारको नाराको रूपमा मुख्यमन्त्रीले भनिरहने त्यो सेट गर्नुभएको नारा छ, समृद्ध प्रदेश खुसी जनता, त्यो हासिल गर्ने गरी हामीले आवधिक योजना तर्जुमा गरेका छौँ। अन्त 5 वर्षभित्रै त्यो हासिल नहोला, तर हामी त्यसको लागि आधार सेट गर्छौँ र केही बाटो तय गर्छौँ ताकि छोटो समयमै केही 10-15 वर्ष अवधिमै हामी यो हासिल गर्न सक्ने गरी हामी अगाडि बढ्छौँ।
करिब एक वर्ष अघि प्रदेशका मुख्यमन्त्री शङ्कर पोखरेलको अध्यक्षतामा गठन गरिएको प्रदेश समन्वय परिषदमा प्रदेश सरकारका मन्त्रीहरू, सचिवहरू, स्थानीय तहका प्रमुख तथा उपप्रमुखहरू र प्रमुख प्रशासकीय अधिकृतहरू रहने व्यवस्था छ। तिनै तहका सरकारबीच उत्पन्न हुन सक्ने आशंकाहरू अन्त्य गर्ने कार्यमा प्रदेश समन्वय परिषदको भूमिका महत्त्वपूर्ण हुने कुरा बैठकमा सहभागी प्रतिनिधिहरूले जनाएका छन्।
रुकुम पूर्व जिल्लाका दुर्गम गाउँमा 2 दिने स्वास्थ्य शिविर सम्पन्न भएको छ। मुख्यमन्त्री ग्रामीण विकास कार्यक्रम अन्तर्गत स्वास्थ्य शिविरमा 327 जनाले स्वास्थ्य जाँच गराएका हुन्। रुकुम पूर्वबाट धनवीर दाहालको एक रिपोर्ट।
रुकुम पूर्वका दुर्गम गाउँमा मुख्यमन्त्री ग्रामीण विकास कार्यक्रमले स्वास्थ्य शिविर सञ्चालन गरेको छ। रुकुम पूर्वको दुर्गम गाउँमा सञ्चालन भएको निशुल्क स्वास्थ्य शिविरमा 627 जनाको स्वास्थ्य जाँच भएको छ। दुर्गम क्षेत्रमा स्वास्थ्य सेवा पुर्याउने उद्देश्यले सञ्चालन भएको शिविरमा 1 जनाको सामान्य शल्यक्रिया, 10 जना सुत्केरीको जाँच, 40 जनाको VIS विधिद्वारा क्यान्सर जाँच गरेको शिविरमा सेवा दिनुभएका डाक्टर नवीन बुढाथोकीले जानकारी दिनुभयो। पुता उत्तरङ्गा गाउँपालिका वार्ड नम्बर 8 जेबाङ चौरमा रहेको स्वास्थ्य चौकी जाङमा निशुल्क स्वास्थ्य शिविर सञ्चालन भएको हो।
मुख्यमन्त्री ग्रामीण विकास कार्यक्रमको आर्थिक सहयोग पुथा उत्तरगंगा गाउँपालिकाको आयोजना र रुक्मिली सामुदायिक अस्पतालको प्राविधिक सहयोगमा 2 दिने स्वास्थ्य शिविर सञ्चालन भएको हो। निःशुल्क स्वास्थ्य शिविरमा अत्याधुनिक सेवा सुविधासहित अनुभवी विशेषज्ञले स्वास्थ्य चेक जाँच गरेका छन्। शिविरमा विशेष गरी स्त्रीरोग सम्बन्धी महिलाको तल्लो पेट, ढाड कम्मर दुख्ने, सेतो पानी बग्ने, गर्भवती महिलाको स्वास्थ्य जाँचसँगै भिडियो एक्सरे, इसिजी प्रयोगशाला, नाक कान घाँटी लगायतको उपचार गरिएको सामुदायिक अस्पतालका व्यवस्थापक हरिबोल भारतीले बताउनुभयो। सो निःशुल्क स्वास्थ्य शिविरमा पुथा उत्तरगंगा गाउँपालिकाको वार्ड नम्बर 7, 8, 9 र सिस्ने गाउँपालिकाको वार्ड नम्बर 1 र 2 का नागरिक स्वास्थ्य चेक जाँच गर्न शिविरमा आएका छन्। स्वास्थ्य शिविरमा निःशुल्क औषधिको समेत व्यवस्था गरिएको छ। ग्रामीण भेगमा बसोबास गर्ने नागरिकको शिक्षा, स्वास्थ्य र आय आर्जना लक्षित गरेर स्वास्थ्य शिविर सञ्चालन गरेको मुख्यमन्त्री ग्रामीण विकास कार्यक्रमका रुकुम पूर्वका अधिकृत लीलामणि गौतमले बताउनुभयो।
एउटा क्षेत्रमा हामीले यो कार्यक्रमलाई अगाडि बढाएका छौँ। यसभन्दा अगाडि हामीले सबै विद्यालयहरूमा विद्यालय भर्ना अभियान सञ्चालन गरेका थियौँ भने अहिले हामीले निःशुल्क रूपमा स्वास्थ्य शिविर सञ्चालन गर्न गइरहेका छौँ। हामीले निःशुल्क स्वास्थ्य शिविर सञ्चालन गर्नुको मुख्य उद्देश्य भनेको ग्रामीण भेगमा जहाँ स्वास्थ्य सेवाबाट वञ्चित नागरिकहरूको बाहुल्यता रहेको छ, स्वास्थ्य सेवा लिनको लागि निकै मेहनत गर्नुपर्ने, निकै महँगो रकम खर्चिनुपर्ने र टाढाको स्थानसम्म जानुपर्ने जुन बाध्यता छ तपाईँ हाम्रो बिचमा, त्यो बाध्यतालाई न्यूनीकरण गर्नको लागि तपाईँहरूकै घर आँगनमा, तपाईँहरूकै स्थानमा हामीले सानो भए पनि यो स्वास्थ्य शिविरको प्रयास स्वास्थ्य शिविरको सुरुवात गरेका छौँ। यो स्वास्थ्य
विकट ठाउँमा स्वास्थ्य शिक्षा जस्ता आधारभूत सेवा दिएकोमा पुथा उत्तरगंगा गाउँपालिका वार्ड नम्बर 8 का वडा अध्यक्षले स्थानीय जनताको तर्फबाट मुख्यमन्त्री ग्रामीण विकास कार्यक्रमलाई धन्यवाद दिनुभयो।
र दूरीको हिसाबले सबभन्दा तकसेरादेखि हाम्रो पेल्मा र यो जाङको यो 8 वडालाई हामीले एउटा पुथा गाउँपालिकाको अत्यन्तै विकट, जहाँ अत्यन्तै दूरदराज र यातायातको असुविधाको कारणले गर्दा हामी पछि भएको हामी समीक्षा गरिराखेका छौँ। यी कुरालाई मध्यनजर गरेर हाम्रो यो मुख्यमन्त्री ग्रामीण विकास कार्यक्रम अन्तर्गत शिक्षामा भर्खर अस्ति भर्ना कार्यक्रमले प्रत्येक विद्यालयमा एउटा भर्ना कार्यक्रममा मुख्यमन्त्री विकास कार्यक्रमले हामीलाई धेरै आर्थिक सहयोग गरेको छ। त्यो सँगसँगै अहिले हाम्रो मुख्यमन्त्री विकास ग्रामीण विकास कार्यक्रमका एउटा सिफारिस समितिले यो वडालाई एउटा स्वास्थ्य शिविरको रूपमा सञ्चालन गर्न सक्ने एउटा जुन किसिमको निर्णय गरेको छ, यो टिमलाई म यस वडाको तर्फबाट हार्दिकताका साथ उहाँहरूलाई स्वागत गर्न चाहन्छु। र यो कार्यक्रमलाई यस्तो दूरदराजमा आउँदा बेला जति उहाँहरूको अप्ठ्यारो महसुस गर्नुभएको थियो।
स्वास्थ्य सेवाबाट वञ्चित स्थानीयलाई स्वास्थ्य शिविरले ठूलो योगदान पुगेको गाउँपालिकाका उपाध्यक्ष ओम कुमारी शाहीले बताउनुभयो।
हामीले एउटा स्वास्थ्य शिविरको आयोजना गर्यौँ र हामीलाई यहाँ मुख्यमन्त्री कार्यक्रमबाट योजना परेको थियो र कि कुन ठाउँमा के गर्ने, स्वास्थ्य शिक्षामा के कसरी लग्ने भनेर हामीले एउटा 5 जनाको हाम्रो समिति थियो। त्यस समितिहरू बैठक बसेर हामीले विराट रूपमा छलफल गर्दा हाम्रो गत सालमा हाम्रै पालिकाबाट हुकाममा र कोलमा हामीले शिविर सञ्चालन गरेका थियौँ गत सालमा। त्यस्तै गरेर अहिले पनि तकसेरामा गर्ने भन्ने हाम्रो एउटा योजना थियो। कारणवश तकसेरामा एउटा हाम्रो विदेश जानुभएका एउटा अमेरिका जानुभएको उहाँ नागरिकले चाहिँ तकसेरामा 3 दिनको शिविर बसालिदिएपछि त्यो शिविर जुट्ने भएको हुनाले हामीले फेरि दोस्रो छनौटमा चाहिँ यो हाम्रो स्वास्थ्य चौकी रिबाङ चौरमा गर्नुपर्छ, ताकि हाम्रो एउटै वडा पुठा उत्तरगंगा गाउँपालिकाको एउटै पिछडिएको वडा भए तापनि यस वडामा शिविर राख्दा चाहिँ हाम्रो साबिकका छिमेकी गाविस अथवा छिमेकी वडा छिमेकी पालिकाका सिस्ने प्वाङले पनि यहाँ सेवा लिन सक्नुहुन्छ भन्ने हामीले एउटा वृहत छलफल गर्यौँ। त्यसैले हामीले यहाँ शिविर बसाल्न सफल भएका छौँ र यस शिविरमा चाहिँ हाम्रा बिरामी आमा बुवा दिदीबहिनीहरूले ढुक्क भएर तपाईँहरूले कि औषधि ल्याउँदा पैसा लाग्छ कि भिडियो एक्सरे गर्दा पैसा लाग्छ कि भन्ने तपाईँहरूको सोच चिन्तन नरहोस्। यहाँ निःशुल्क रूपमा हामीले सेवा दिनेछौँ र तपाईँहरूले आफ्नो रोगलाई ढुक्क साथ बताएर डाक्टर सामु पुर्याउनु हुनेछ।
ग्रामीण स्तरमा स्वास्थ्य सेवा पुर्याउनका लागि अझै पनि भूमि गाउँपालिका र सिस्ने गाउँपालिकामा यो कार्यक्रम लागू गर्ने मुख्यमन्त्री ग्रामीण विकास कार्यक्रम रुकुम पूर्वले।
प्रत्येक वर्ष गर्मी मौसम सुरु भएसँगै आगो लागेका घटना बढ्ने गर्दछन्। विशेष गरी वन क्षेत्र नजिकैका बस्तीहरू आगो लागेको जोखिममा पर्दछन्। अहिले दाङका वनमा दैनिक सरह डढेलो लागिरहेको छ। यस वर्ष दाङमा 37 स्थानका 1550 हेक्टर वन क्षेत्रमा आगो लागि भएको छ। दाङबाट सन्तोष सुवेदीको यो रिपोर्ट।
गर्मी बढेसँगै दाङमा आगो लागेका घटनाहरू बढ्न थालेका छन्। विशेष गरी वन क्षेत्र नजिकैका बस्तीहरू आगो लागेको जोखिममा परेका हुन्। अहिले दाङका वनमा दैनिक सरह नै डढेलो लागिरहेको छ। डढेलो लाग्न नदिन जिल्ला वन कार्यालयले ठूलो रकम खर्च गरी आगो निभाउने सामग्री वितरण समेत गरेको छ। डिभिजन वन कार्यालय दाङले यो वर्ष 37 स्थानका 1550 हेक्टर वन क्षेत्रमा आगो लागि भएको जनाएको छ। तर यो आगो लागीबाट वन क्षेत्रमा ठुलै नोक्सानी भने नभएको डिभिजन वन कार्यालय घोराईले जनाएको छ।
दाङ जिल्लामा अहिले यो हाम्रो डिभिजन अन्तर्गत चाहिँ डढेलोबाट कुनै पनि मानवीय क्षति भएको छैन र अरू धनजनको क्षति भएको छैन। डढेलो अहिलेसम्म करिब करिब 1500 हेक्टरमा अहिलेसम्म 37 स्थानमा डढेलो, हिजोसम्मको रेकर्डमा 37 स्थानमा डढेलो लागेको छ र यसबाट चाहिँ झन्डै 1550 हेक्टर वन क्षेत्रमा चाहिँ डढेलोको प्रभाव परेको छ। त्यसबाट चाहिँ सानातिना बोट बिरुवाहरू सामान्य रूपमा हानि नोक्सानी भए तापनि ठुलो क्षति चाहिँ यसबाट चाहिँ हुन सकेको छैन। हामीले यो नियन्त्रणको क्रममा चाहिँ ती सञ्जालहरूमा हामीले 15 सेटका सामग्रीहरू चाहिँ पठाएका छौँ। 4वटा सामुदायिक वनमा जस्ता तयार गरेका छौँ, त्यहाँ फुल फेजको सामग्रीहरू छ, विशेष गरी यो वैज्ञानिक वन व्यवस्थापन लागेको ठाउँमा। त्यसै गरी हाम्रो वार्षिक कार्यक्रम बमोजिम 10वटा जोखिमपूर्ण ठाउँमा चाहिँ प्रज्वलनशील पदार्थहरू जुन पातहरू हुन्छ त्यसलाई समयमै हामीले फागुनको महिनाको सुरुवातमै पहिले जलाउने कामहरू भएको छ। त्यस्तै विभिन्न ठाउँमा चाहिँ होर्डिङ बोर्डहरू राखेका छौँ। सचेतनामूलक कार्यक्रमहरू यहाँका स्थानीय एफएम रेडियोहरू, पत्र पत्रिका र टेलिभिजनबाट समेत चाहिँ सचेतनामूलक कार्यक्रमहरू पनि सञ्चालन गरेका छौँ।
अर्कोतर्फ दाङमा 10 महिनामा 104वटा घरगोठमा आगो लागि भएको जिल्ला प्रहरी कार्यालय दाङले जनाएको छ, जसमा परी 9 जना व्यक्तिको मृत्यु भएको र 4 जना घाइते भएको जिल्ला प्रहरी कार्यालय दाङले जनाएको छ। 10 महिनाको अवधिमा आगो लागीबाट 1,34,35,000 रुपियाँभन्दा बढी मूल्यको क्षति भइसकेको प्रहरीको तथ्याङ्कमा उल्लेख छ।
दाङमा आगलागीको अवस्था गर्मीको सिजनलाई मात्रै हेर्दाखेरि अहिले गर्मीको सिजनको आसपासमा अलिक बढी चाप भए तापनि आगलागीको घटनालाई यो आर्थिक वर्षको हिसाबले हेर्दाखेरि करिब करिब हिजो वैशाख 26 गतेसम्मको आँकडालाई हेर्ने हो भने करिब 103वटा चाहिँ आगलागीको घटनाहरू दाङमा भएको प्रहरीको रेकर्डमा छ। धेरैजसो आगलागीहरू चाहिँ मानवीय लापरवाहीकै कारणले बढी भएको देखिन्छ र गर्मी सिजनलाई हेर्दाखेरि अन्य सिजनभन्दा अलिक बढी देखिन्छ। त्यो सिजनमा गर्दाखेरि बालबालिकाहरू घरका मान्छेहरूबाट चाहिँ आगोलाई राम्रोसँग ननिभाइदिने, हावाहुरीको कारणले गर्दा त्यो झिल्काहरू उडेर जाने र बालबच्चाले चाहिँ त्यो लाइटरहरू भयो अरू प्रज्वलित चिजहरू चाहिँ बालिदिने कारणले गर्दाखेरि आगलागी अलिक बढी भएको चाहिँ देखिन्छ।
घोराई उपमहानगरपालिका वडा नम्बर 1 र शान्तिनगर गाउँपालिकाका वनमा लागेको डढेलो घरमा सल्कदा केही समयमै धेरै घर ध्वस्त भए। गाउँलेहरू वनको आगो निभाउन गएको बेला अर्को तर्फबाट आएको डढेलोले यो बस्ती सकेको स्थानीयहरू बताउँछन्। यी घरमा लागिरहेको आगो पनि यही डढेलोबाट सुरु भएको हो। आगो लागेको जोखिममा रहेका स्थानीय बस्तीमा पानीको निकै अभाव रहेको छ। पानी लिन धेरै टाढा जानुपर्ने र दमकल पुग्न नसक्ने ग्रामीण क्षेत्रहरूमा आगो लागेले बढी क्षति गरेको प्रहरीको तथ्याङ्कले देखाउँछ।
बढी जसो दुर्गम क्षेत्रमा जहाँ चाहिँ जस्तो सहरी एरियामा चाहिँ आगलागी पनि भएको छ विद्युतीय सर्टको कारणले गर्दाखेरि र केही मानवीय गल्तीले भएको सहरको छ, त्यहाँ एप्रोचहरू चाँडै पुगेको छ, दमकलहरू प्रहरीकोहरू जनसमुदायको पहल छ त्यो देखिन्छ बढी। र यतातिर गाउँ दूरदराजमा चाहिँ त्यो कतिपय मान्छेहरू घरमा नभएकै बेला आगलागी भएको छ, उहाँहरू फर्केर आउन्जेलसम्म तहस नहसै भएको छ, प्रहरी पुग्दा ढिलो भएको छ, दमकल पुर्याउन सवारी साधन बाटोघाटोको अभावले गर्दा गाह्रो भएको छ र दुर्गम क्षेत्रमा चाहिँ अलिकति बढी चाहिँ भएको छ। र त्यो क्षतिको आँकडा हेर्ने हो भने सहरको भन्दा गाउँको क्षति अलि बढी छ, जे जति छ उहाँको सबै नष्ट भएको पनि देखिन्छ गाउँतिर।
अहिले दाङका 3वटा स्थानीय तहसँग मात्रै दमकल छ। घोराई र तुलसीपुर उपमहानगरपालिका र लमही नगरपालिकासँग रहेका दमकलले जिल्लाका 10वटै स्थानीय तहमा लागेको आगो निभाउन दौडिने गरेका छन्। आफ्नै क्षेत्रमा आगो लागेमा अर्को क्षेत्रमा पठाउन नसकिने हुँदा क्षति बढी हुने गरेको स्थानीय तहको भनाइ छ। अहिले वन आसपासका बासिन्दालाई वनको डढेलो बस्तीमा पस्न नदिन हम्मे हम्मे पर्ने गरेको छ। आगो लागि भएका घरको पुनर्निर्माण गर्दा जस्ता पाताको छानो बनाउन चाहे जिल्ला प्रशासन कार्यालयले 40,000 रुपियाँ सहित काठ सहयोग गर्ने गरेको छ। गएको साउनदेखि चैत्र मसान्तसम्म भएका प्राकृतिक प्रकोपमा परेकाहरूलाई 12,51,000 रुपियाँ राहत रकम वितरण गरिएको जिल्ला प्रशासन कार्यालय दाङले जनाएको छ। सन्तोष सुवेदी, एनटिभी कोहलपुर, दाङ।
5 नम्बर प्रदेश अन्तर्गत पर्ने पाल्पा जिल्लाका ऐतिहासिक स्थल आन्तरिक र बाह्य पर्यटकहरूको केन्द्रबिन्दु बनेको छ। प्रदेश सरकारले लुम्बिनी वर्ष 2076 मनाइरहँदा धार्मिक, सांस्कृतिक र पर्यटकीय हिसाबले पाल्पा जिल्ला यति बेला पर्यटन प्रवर्धनमा जोडिएको छ। पाल्पाबाट कमल अधिकारीले तयार पारेको यो रिपोर्ट।
लुम्बिनीदेखि 65 किलोमिटरको दूरीमा रहेको पाल्पा धार्मिक, सांस्कृतिक र पर्यटकीय हिसाबले अग्रपन्थीमा रहेको छ। प्रदेश 5 सरकारले लुम्बिनी भ्रमण वर्ष 2076 मनाउने भएपछि पाल्पाका ऐतिहासिक र ओझेलमा परेका सम्पदाको समेत प्रचार हुने भएको छ। प्रदेश सरकारले पाल्पामा रहेका पर्यटकीय गन्तव्यहरू भैरवस्थान मन्दिर, ताल पोखरा, रम्बादेवी मन्दिर र श्रीनगर डाँडालाई पर्यटकीय गन्तव्यको सूचीमा राखेरै पर्यटन प्रवर्धनमा जोड दिएको छ। लुम्बिनी भ्रमण वर्ष मनाउनका लागि पाल्पालाई समेटेर अघि बढ्नुको विकल्प नरहेको प्रदेश नम्बर 5 का मुख्यमन्त्री शङ्कर पोखरेलले बताउनुभयो।
जसरी हामीले पाल्पालाई ध्यानमा राखेर पाल्पाको दरबारलाई प्रदेशको सङ्ग्रहालयका रूपमा विकास गर्ने योजना बनाएका छौँ। अब यो पाल्पा पाल्पालीहरूको मात्रै होइन, सिङ्गो 5 नम्बर प्रदेशको गन्तव्य हो भन्ने सन्देश दिन खोजेका छौँ। त्यस अर्थमा तपाईँहरूले आफूलाई अलिक फराकिलो बनाएर चाहिँ हामीले सिँगै राष्ट्रका नागरिकहरूलाई स्वागत गर्ने पाल्पा निर्माण गर्ने, व्यवस्थित पाल्पा निर्माण गर्ने जिम्मेवारी हाम्रो हो भन्ने कुराको अठोट आजको नयाँ वर्षमा गर्नुभयो भने सायद हाम्रो मेयर साहबलाई खुसी नै हुनेछ भन्ने मलाई लाग्छ। त्यसले एउटा सुन्दर पाल्पा बनाउने कुरामा योगदानै गर्छ भन्ने म ठान्छु। अर्कोतिर हामीले यहाँका स्थानीय संस्कृतिहरूलाई प्रवर्धन गर्ने हिसाबले ओपन कल्चरल थिएटर, सांस्कृतिक डबली निर्माण गर्ने भनेर आरम्भ गरेका छौँ। हरेक दिन केही न केही कार्यक्रमहरू त्यो थिएटरमा भएको हुनुपर्छ। हो, त्यसले हो पर्यटक विकास गर्ने। हामी रानी महललाई प्रवर्धन गर्न चाहन्छौँ। रानी महलको व्यवस्थापनको जिम्मा नगरपालिकालाई प्रदान गरिएको छ।
उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्रालयको समन्वयमा भ्रमण वर्षको प्रचारका लागि भैरहवादेखि पाल्पा आउनुभएका रविन्द्र शर्माले पाल्पा सुन्दर, शान्त, रमणीय र पर्यटकको आकर्षणको केन्द्रको रूपमा रहेको भए पनि सिद्ध बाबाको बाटोका कारण पर्यटक आवागमनमा समस्या भएको बताउनुभयो।
पाल्पा हाम्रो प्रमुख पर्यटकीय गन्तव्य हो, तर बाध्यता हाम्रो के छ भन्दाखेरि बाटोघाटोको कनेक्टिभिटी, सिद्ध बाबाको बाटोले गर्दाखेरि धेरै भारतीय पर्यटक पाल्पा आउनलाई अलिक डराउँछन्।
लुम्बिनी भ्रमण वर्षले सरकारले घोषणा गरेको नेपाल भ्रमण वर्षलाई समेत सघाउ पुग्ने देखिएको छ। पाल्पामा रहेका गुम्बा र बिहारको समेत प्रचार हुन नसकेको अवस्थामा यस भ्रमण वर्षले प्रचारमा टेवा पुग्नेछ। पाल्पाको पहिचानका रूपमा रहेका ढाका कोरुवा एसियाकै ठूलो मूल ढोका र प्रदेश स्तरको ऐतिहासिक दरबारको समेत विकासमा टेवा पुग्ने भएको हुँदा स्थानीयमा समेत उत्साह थपिएको छ।
यहाँका संस्कृति परम्परालाई हामी फेरि उजागर गर्नका लागि, यसलाई विश्व सामु हामी चिनाउनका लागि यहाँ भएका धरोहरहरू, यहाँका पाल्पा जिल्ला दरबार, यहाँका भगवती मन्दिर, यहाँ भएको पाल्पा भैरव मन्दिर जहाँ ठुलो एसियाकै ठुलो त्रिशूल छ, त्यसै गरी रानी महल छ। यस्ता चाहिँ नि हाम्रा भौतिक संरचना भएका हाम्रा ठुला ठुला ऐतिहासिक चिजहरू जुन छन् ती पनि ओझेलमा नपरुन्, ती सबै विश्व सामु नै हाम्रो अगाडि चाहिँ आइपरोस् र तिनीहरूले चिन्ने मौका पाओस् भनी हामी चाहना राख्छौँ।
नेपालकै तेस्रो नगरपालिकाको रूपमा रहेको तानसेन नगरपालिका र समग्र जिल्लाको पर्यटन प्रवर्धनमा यो वर्ष प्रगति हुनेमा पाल्पालीहरू आशावादी देखिन्छन्। प्रदेश सरकारको लक्ष्य अनुसारको लुम्बिनी भ्रमण वर्ष मनाउँदा समग्र उद्योग व्यवसायलाई प्रवर्धनमा समेत सहयोग पुग्ने पाल्पा उद्योग वाणिज्य संघका अध्यक्ष मोहन श्रेष्ठले बताउनुभयो।
पाल्पा एउटा ऐतिहासिक, धार्मिक र पर्यटकीय हिसाबले एउटा महत्त्वपूर्ण यो पाल्पा विशेष गरी तानसेनकै कुरा गर्न पर्दा देशकै तेस्रो नगरपालिका, काठमाडौँ, ललितपुर, त्यसपछि तानसेन, पाल्पाको तानसेन, त्यसपछि मात्र भक्तपुर तेस्रो नगरपालिका रहे तापनि अहिले पछिल्लो क्रममा अलिक विकासको क्रम तीव्रता अलिक कम भएको छ र धार्मिकको हिसाबले पनि तिनवटा धाम बोकेको, चाहे रामदी भनौँ, चाहे रुरु क्षेत्र र रानीमहल, रानीघाटमा विशेष गरी काली गण्डकीले यो समेटेको क्षेत्र, त्यस्तै गरी यसमा गढीहरू, ताल तलैयाहरू, विभिन्न मठ मन्दिरहरू र यो प्रकृतिले मनोरम अति लङ रेन्ज लामो दृश्य, यो हिम श्रृङ्खला देख्न सकिने श्रीनगर डाँडा, बतासे डाँडा, यस्ता कुराहरू, रम्बादेवी, यहाँ सिद्ध बाबा, भैरव मन्दिर, शक्तिपीठहरूमध्ये भगवती मन्दिर, नारायण मन्दिर, यस्ता धेरै छन्, अनगिन्ती छन्। त्यो किसिमको हामीले प्रचार प्रसार गर्न नसकिएको, त्यो गन्तव्य स्थलको पहिचान गर्न हुन नसकेको र स्थानीय निकाय चाहे प्रदेश सरकारले पनि त्यसलाई विशेष गरी पाल्पालाई त्यो किसिमले हेर्न सकोस्। यहाँ दरबारदेखि लिएर धेरै कुरा, शीतलपाटी लिएर ठुलो एसियाकै ठुलो द्वार रहेको, गेट रहेको मूल ढोका छ, त्यो चिजहरूलाई हामीले भजाउन नसकिरहेको अवस्थामा यो भ्रमण वर्षले यो लुम्बिनी भिजिट यो 2076मा आउने लिएर भिजिट 2020ले एउटा महत्त्वपूर्ण भूमिका खेल्नेछ।
विश्व शान्तिको प्रतीकको रूपमा प्रत्येक वर्ष 87 देशका पर्यटक लुम्बिनीमा आउने गरेका छन्। तराईको गर्मीबाट छुटकारा पाउन र पहाडको मनोरम पर्यावरणसँग रमाउनका लागि पनि आन्तरिक र बाह्य पर्यटकलाई पाल्पासम्म ल्याउन जरुरी देखिन्छ।
हवस् त दर्शकवृन्द, प्रदेशभित्रका यिनै गतिविधिका साथ आजको प्रदेश डायरीबाट बिदा लिन चाहन्छौँ। हामीलाई आज्ञा दिनुहोस्। एनटिभी कोहलपुर हेर्दै गर्नुहोला। नमस्कार।